ल यो चाहिँ हाम्रो तरकारीको लागि।
त्यो त्यहाँदेखि बाहिर पनि बोलाउँदा त्यो त साह्रो चल्छ नि।
आकाशैबाट के उडी आयो ढ्याङलुङको उन्जत, सबैको फोटो मै खिची ल्याउँछु पुरुनेको जुन जस्तो, नरु नरु मायालु मै जाने बेलैमा।
हेलो गाइजहरू, अहिले चाहिँ हाम्रो यो चाहिँ सैनेजो तरकारी बनाउँदै हो झ्याप्पै। ल है गाइजहरू, यो चाहिँ हाम्रो टप्परी सिलाउने तरिका। हाम्रो बुढो मान्छे, हाम्रो दिपा भन्छौँ हाम्रोतिर चाहिँ, हाम्रो ठुलो बाउले चाहिँ टप्परी बनाउँदैछन्, सिलाउँदैछ भनौँ न। सो फाइनल गाइज, आज चाहिँ म हाम्रो गाउँमा चाहिँ एउटा पूजा छ, म चाहिँ पूजामा जाँदैछु। सो म तपाईँहरूलाई गाउँघरमा हाम्रो कल्चर अनुसार पूजा कसरी गर्छौँ भन्ने कुरा भिडियो अन्तिमसम्म देखाउँछु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो त्यही हो, आउनुहोस् है त, जाउँ। यो चाहिँ हाम्रो गाउँघरको भ्यूहरू यस्तै छ गाइजहरू, किनभने गाउँघरको चाहिँ जे हुन्छ अर्ग्यानिक हुन्छ। यो चाहिँ हाम्रो गाउँघर, हरियाली छ, जङ्गल छ। हाम्रो गाउँघरको घरहरू प्रायः यस्तो हुन्छ, खरको छानो यस्तो छ है गाइजहरू। म क्रमशः देखाउँछु है तपाईँहरूलाई। ल गाइजहरू, अब चाहिँ हामी चाहिँ भेला हुने ठाउँ यही हो। अब सट्ट भाले लिएर आएछ भाइले चाहिँ काट्ने हो। यो हाम्रो के पूजा अरे यो साँच्ची? अब हामीहरू प्रायः प्रकृति पूजकहरूले चाहिँ यसरी जङ्गलमा भेला परेर सट्ट भाले र पोथीको हामी पूजा गर्छौँ। सो त्यस्तै हो गाइजहरू, अन्तिमसम्म हेरिदिनु होला। ल फेरि आए है टोलीहरू भेला भइरहन्छन्, भेला हुने यसरी नै हो। छेला गाउँमा त्यो त लिङ्गोगीको खास चाहिँ हामीले यसरी के गर्छौँ भने घरै पछिबाट चाहिँ अक्षता र भेटी सङ्कलन गर्ने गर्छौँ। त्यसपछि चाहिँ एकमुष्ट जम्मा गर्ने, त्यसपछि चाहिँ हामी पूजा गर्छौँ है।
त्यता नि गर्दा बाजेहरूले
ल गाइजहरू, अहिले चाहिँ यो चाहिँ हाम्रो
परेको थियो र त महाबेलै थिएन
कुबिमी भन्छ। कुबिमी चाहिँ
परेन।
यो ऊ बनाइरह हो लिङ्गो। आज चाहिँ हाम्रो संसारी पूजा, संसारको लागि राम्रो होस् भन्ने हामी प्रकृति पूजकहरूले चाहिँ यसरी पूजा गर्दैछौँ। सो यो चाहिँ संसारको लागि संसारी पूजा भन्ने हुन्छ। सो त्यसको लागि यो चाहिँ तयारी गाइजहरू। अब यसलाई चाहिँ थान थपना भन्ने हुन्छ। अनि अब त्यस्तो छ है गाइजहरू। ल अब यो चाहिँ कुखुरा पोल्नको लागि आगो हो।
अनि भात पकाउनु पर्छ। थान बनिसक्न लाग्यो, अब त्यस पछाडि चाहिँ अलि अलि बाँकी छ। ल है गाइजहरू, यो चाहिँ हाम्रो टप्परी सिलाउने तरिका। हाम्रो बुढो मान्छे, हाम्रो दिपा भन्छौँ हाम्रोतिर चाहिँ, हाम्रो ठुलो बाउले चाहिँ टप्परी बनाउँदैछन्, सिलाउँदैछ भनौँ न।
निर्माताहरू कहाँ छन्?
त्यो सिलाइसक्नुभयो।
कसम बितो कहाँ छन्?
खासमा नेभाराको हो सिलाउनु पर्ने चाहिँ, तर यहाँ नेभारा नपाएपछि चाहिँ हामीले चाहिँ यो ऊको सिलाउँदैछौँ,
ए खाना पनि
मलेताको। यो चाहिँ भेटी सङ्कलन गर्ने काम हो, जारी भइरहेछ।
भेटी हात पोको पोको भएर भेटी देखाउँछ अरे।
यो कति घर हुन्छ त्यति घरले चाहिँ अनि अक्षता भेटी जम्मा गर्नुपर्नेछ, त्यो चाहिँ गरिरह हो। यही हो। यो चाहिँ थानहरू रेडी पार्दै हो पुस्नको लागि। यो चाहिँ हाम्रो मूल थान हो।
सबभन्दा ठुलो तुम छ भन्नु
सबैभन्दा ठुलो हाम्रो राजा चाहिँ यो, अनि यो थानलाई हामीले राजाको रूपमा मान्छौँ। अनि यो चाहिँ मुलुकी भन्नु हुँदो रहेछ। अनि यो चाहिँ ठुलो थान, यो चाहिँ हाम्रो। अनि
भोक खाँदैन
यो चाहिँ बत्तीको लागि यताउता, यो चाहिँ। अनि यता चाहिँ सेनाहरू छ।
सबै।
अनि यो चाहिँ सबै सेनाहरू है गाइजहरू, यो चाहिँ सेनाहरूको रूपमा यिनीहरू चाहिँ, यो चाहिँ सनसारि भयो। अनि यो चाहिँ सनसारि हुन्छ। अनि यो चाहिँ हाम्रो मुलुकी ठुलो राजा भन्छ।
पण्डित भनौँ, पण्डित पण्डित सबैको गाउँ गृहको परमेश्वरी, सबैको परमेश्वरी निम पूजा है परमेश्वरी।
यो चाहिँ सुरु भयो। अब चाहिँ हाम्रो पण्डित
अझ सबै गाउँ गृहको चाहिँ सबैको परमेश्वरी निम पूजा गरिदिएको, अझ निम पूजा परमेश्वरीले गरिदिएको। तिमी परमेश्वरी मुलुकी हौ परमेश्वरी, परमेश्वरी तिमी हौ परमेश्वरी। संसारमा तिमी परमेश्वरी उत्पन्न भएको परमेश्वरी, तिमी मै खोलामा उत्पन्न भएको परमेश्वरी, तिमीहरू परमेश्वरी मै खोलामा उत्पन्न भएका न परमेश्वरी उत्पन्न भएका यहाँको परमेश्वर मुलुकी होइन हौ परमेश्वर मुलुकी हौ परमेश्वर मुलुकीको धनी हो परमेश्वरी सबै हो परमेश्वर। तिमी भैरङ्गी भैरङ्गी हो परमेश्वरी, तिमी मुलुकी हौ परमेश्वर। यो मुलुकमा खोक्ने ढाक्ने रुपा हाल्दा तिमीले पर गरिदिनु पर्छ, पर हटाइदिनु पर्छ। मुलुकी हौ परमेश्वरी, तिमी भैरङ्गी भैरङ्गी हो परमेश्वरी, तिम्रो परमेश्वर स्थान थापना गरी सबै मानेको है
पानी पर्न लाग्यो।
तिमी हो परमेश्वर जलमै हो परमेश्वर, जलमै खोलामा उत्पन्न भएका छौँ है परमेश्वरी। तिमीले रक्षा गरिदियो है, जिम्मा गरिदियो है परमेश्वर। भाले पोथीले गरिकन सत्य हो परमेश्वरी, तिमीलाई परमेश्वर जाने कुन नजाने कुन परमेश्वरी तिमीले नै जानेछ है परमेश्वरी। तिमीले आफ्नो आफ्नो है परमेश्वरी, तिमीले है परमेश्वरी। खै
त्यहाँको आप ढाडा निभाएको अरे झिँगे कुरा पनि काटेर खाएको।
बाँकीमा कहाँ बाँकी बाँकी हो। तिम्रो सबै कुरा परमेश्वरी यो भक्ति गरेका गाउँघरले परमेश्वर निम पूजा गरिदिएका धुप ढेङ्ग्रा भेटी अक्षता गरिकन परमेश्वरी गौरी सुनपङ्खी गरिकन परमेश्वरी तिम्रो रहस्य हटाइदिने परमेश्वरी सबै कुरा बसिया गरेका छ परमेश्वरी सबैको तिमी धनी हौ परमेश्वरी सबै परमेश्वरी हामी परिदेऊ परमेश्वर सबै कुरा राम्रो गरिदिएको गाउँघरलाई परमेश्वर चौपाया पूजा गरिदिएको गाउँ पूजा गरिदिएको परमेश्वर सबै बाटो गरिदिएको है परमेश्वरी। यसमा
ल फाइनल्ली हाम्रो पूजा चाहिँ सकियो। अब अन्तिममा यसलाई सेलाउनु पर्छ है त,
फेरि हामी मानिसले अब दुःख गर्ने बेला बिदा माग्छौँ, बिदा माग्नुपर्छ हामी।
अनि बिदा माग्नुपर्छ। त्यसपछि चाहिँ फाइनली हाम्रो पूजा सकिन्छ गाइजहरू। ल यो चाहिँ हाम्रो तरकारीको लागि।
त्यो गर्नु त्यहाँदेखि बाहिर पनि बोलाउँदा अन्त त साह्रो चल्छ नि।
हेलो गाइजहरू, अहिले चाहिँ हाम्रो यो चाहिँ सैनेजो तरकारी बनाउँदै हो झ्याप्पै। हाम्रो भ्यू चाहिँ यस्तो छ। यो चाहिँ अहिले यो पूजा गर्दै हो हामी चाहिँ संसारीको, त्यही भएर वो सारका खाऊ।
फलमा उत्पन्न भएका परमेश्वरी हौ परमेश्वरी तिमी भैरवी भद्राची हो परमेश्वरी सबै कुरा परमेश्वरी
ल है गाइजहरू, यो चाहिँ अब फाइनली अब चाहिँ सकियो। यो चाहिँ सेलाउँदै गरेको है यो चाहिँ अब।
सिद्ध दाजु।
लोनको प्रसाद सहमतमा।
ल फाइनली सकियो गाइजहरू। अहिलेलाई चाहिँ अब लास्टमा सेलाउनु मात्रै बाँकी छ है। ल अब चाहिँ खाना पस्किँदै हो। मैले त
जेठम क्वानो भलक लो चुप्सी कि निलो यहाँ
ल अहिले सबैले खाना खाँदैछन्, यो खाना खाँदै हो, सबैजनालाई खाना दिँदै हो, सबैले खाना थाले, हात धुँदै हो धम्माधम। ल अब उहाँ चाहिँ हाम्रो पुसाइ निनीले पुसाइलाई माया गरेर दिँदैछन् है। यहाँ चाहिँ सबभन्दा धेरै माया भन्ने कुरा नि देखिन्छ के। यी देख्नुभयो गाइजहरू, निनीले चाहिँ नि यता पुसाइलाई हालेको देख्नुभयो नि। यस्तो हो के माया भनेको चाहिँ यस्तो हुन्छ है मित्रहरू। अनि यत्तिको चाहिँ हुनुपर्छ के, आफ्नो र अरूको भनेको यस्तो हुन्छ, यति छुटाउँछन्। त्यस्तै हो। फाइनल अब यो खाइसके पछाडि चाहिँ पूजा सेलाउनु पर्छ, त्यसपछि घर घर लाग्नुपर्छ है। ल गाइजहरू, अब चाहिँ म चाहिँ लागेँ घरतिर, सबै कुरा सक्यो फाइनली। ल है, बुढाहरू खाएर नि अघाइसके अनि रेस्ट गर्दैछन् सबैजना यहाँ चाहिँ।
ओर्नु पर्छ भने ओर्दिन्छु।
अब आफ्नो आफ्नो गफ भइरहेछ, रमाइलो कुरा भइरहेछ, आफ्नो आफ्नो धुनमा छन् सबैजना। ल है गाइजहरू, यस्तै छ है, रमाइलो हो।
गीत पनि त होइन। बाह्र के उडी आयो ब्याङलुङको उन्जो त सबैको फोटो मै खिची ल्याउँछु पुरुनेको जुन जस्तो नरु नरु मायालु मै जाने बेलैमा नरु नरु माया मै जाने बेलैमा महाभेषजनको एक डन्टे खाती घाँस खान्छ खारुको घाँस खान्छ खारुको धेरैमा काटी
यो नाटक कसको यो? त्यो भुल्नु भएन, त्यो भएर त्यो छाता
आउनु रे हजुर संसारभरिको नरु नरु बहिनी मै जाने बेलैमा, नरु नरु बहिनी मै जाने बेलैमा। दार्जिलिङ जनको 9 फुटे सडक रेल हिँड्ने गाजिलो, रेल हिँड्ने गाजिलो, हाँसु र खेल्नु यो माया हजुर बैसैको साजिलो, नरु नरु बहिनी मै जाने बेलैमा।
उमेर त गयो, बुझ्नु त छैन काखैमा।
ल गाइजहरू त्यस्तै हो। अब फाइनली म चाहिँ लागेँ घरतिर, पूजा सुजा खाइयो टन्न भयो। ल है साइला, अबे पुसै, ल है बाई बाई, म चाहिँ लागेँ है। ल म चाहिँ हिँडेँ फाइनली। अब गाडो नुहाइ धुवाइ गरेर आज चाहिँ साकेला छ, साकेला जानुपर्छ क्या, साकेला। त्यही भएकोले म चाहिँ साकेला हिँडेँ गाइजहरू।